नमस्कार, कार्यक्रम बहसमा शिक्षाको 28औं अङ्कमा हार्दिक स्वागत छ। म सुदर्शन सिग्देल। आज हामी विद्यालय शिक्षाको परीक्षा पद्धति यथावत नै रहन्छ वा परिवर्तन हुन्छ भन्ने सन्दर्भमा कुराकानी गर्दैछौँ। राष्ट्रिय परीक्षा बोर्डले विद्यालय शिक्षाको अन्तिम तह अर्थात् कक्षा 12 को परीक्षा राष्ट्रिय स्तरमै गर्ने गर्छ। अहिलेसम्म कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई पनि राष्ट्रिय परीक्षा बोर्डले नै लिँदै आएको छ। एसईई परीक्षालाई विद्यालयले नै लिनुपर्ने तर राष्ट्रिय रूपमा सञ्चालन गर्न नहुने आवाज पनि उठिरहेकै छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिले त एसईई खारेज नै गर्नुपर्ने निर्देशन दिइसकेको अवस्था छ। एकातिर ग्रेडिङ प्रणालीलाई संशोधन गर्दै राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले अर्को निर्देशिका जारी गरिसकेको छ। कुनै पनि विषयको सैद्धान्तिक परीक्षामा 35 र प्रयोगात्मकमा 40 अङ्क नल्याए ग्रेडिङ नदिने र माथिल्लो कक्षा पढ्न नपाउने प्रावधान निर्देशिकामा रहेको छ। परीक्षा पद्धति संशोधनका बीच राष्ट्रिय परीक्षा बोर्डको नयाँ अध्यक्षमा सरकारले पूर्व सचिव डाक्टर महाश्रम शर्मालाई नियुक्त गरेको छ। यो एउटा संयोग नै जस्तो भएको छ। उहाँको आफ्नो दृष्टि र योजना के के छन्? विगतका नेतृत्वभन्दा उहाँले फरक के गर्नुहुन्छ? डाक्टर शर्मासँग यिनै सन्दर्भमा केन्द्रित हुनेछौँ। यो विद्यालय शिक्षाको परीक्षा पद्धति यथावत नै हुन्छ अथवा परिवर्तन हुन्छ भन्ने सन्दर्भमा हामी छलफललाई केन्द्रित गर्दैछौँ।
हजुर हजुर।
यहाँलाई सबभन्दा पहिला त हार्दिक बधाई छ। राष्ट्रिय परीक्षा बोर्डको नवनियुक्त अध्यक्षको रूपमा यहाँ आउनुभएको छ।
धन्यवाद। हजुर।
भर्खरै पद बहाली गर्नुभएको छ।
हजुर।
पहिलो हस्ताक्षर कुन विषयबाट गर्नुभयो?
हजुर, धन्यवाद सुदर्शन सर, एकदमै यहाँ ल्याउनुभयो, आफ्ना कुरा राख्ने मौका दिनुभयो, एकदमै धन्यवाद छ। वास्तवमा यहाँले सोधिहाल्नुभयो कि कहाँबाट सुरु गर्नुभयो। विद्यार्थीहरूको यो जन्ममिति सच्याउने विषय चाहिँ अलिकति कतिपय सन्दर्भमा अप्ठ्यारो विषय पनि हो। हिजो राष्ट्रिय परीक्षा बोर्डमा बहाली भएसँगै त्यो चाहिँ एउटा जन्ममिति को लागि चाहिँ सुधार गर्ने सच्याउने किसिमको कुराहरूमा सर्टेन अप्ठ्याराहरू जुन किसिमका थिए त्यसमा सर्टेन बुँदाहरू के के आधारमा सच्याउन सकिन्छ र के के आधारमा चाहिँ सच्याउन सकिँदैन भन्ने विषयलाई मैले सुरुको चाहिँ फाइलमा चाहिँ त्यो सदर गरेको छु। त्यसलाई
बोर्डले चाहिँ
बोर्डले चाहिँ त्यसलाई चाहिँ निर्णय गरेपछि लागू हुने गरी,
निर्णय गरेपछि त्यो निर्देशिकाको रूपमा आउने हो कि अथवा के हो, त्यो प्रावधान मात्र हुने हो?
हजुर, अहिले निर्देशिकाको रूपमा आउँछ पछि।
भनेपछि यो पनि एउटा समस्या नै थियो। समस्याको समाधान पहिलो हस्ताक्षरबाट हुने भयो।
परीक्षाभित्र चाहिँ धेरै समस्याहरू चाहिँ छन्। हजुर हजुर।
अब बोर्डको अध्यक्ष हुनुभएको छ, धेरै अपेक्षाहरू पनि छन्। यो यहाँ जुन हिसाबले छानिएर आउनुभएको छ, खुला प्रतिस्पर्धाबाट नै सरकारले छान्ने काम गर्यो र नियुक्त हुनुभएको छ। के कस्ता प्रस्तावहरू जस्तो छानिने क्रममा चाहिँ यहाँले पक्कै पनि आफ्नो प्रस्ताव, म आएँ भने राष्ट्रिय परीक्षा बोर्डलाई यसरी चलाउँछु, भविष्यमा परीक्षा पद्धतिलाई यसरी यो बाटोबाट लान्छु भनेर पक्कै पनि यहाँले प्रस्ताव, आफ्ना कुराहरू, आफ्नो दृष्टि होइन, योजनाहरू प्रस्तुत गर्नुभयो। त्यसको संक्षिप्त सार भनिदिनुहोस् न।
धन्यवाद, एकदमै राम्रो कुरा उठाइदिनु भएको छ। वास्तवमा राष्ट्रिय परीक्षा बोर्ड तात्कालीन अवस्थामा जुन शिक्षा ऐनको 8औं संशोधनबाट तात्कालीन एसएलसी परीक्षा बोर्ड जुन थियो, त्यो परीक्षा बोर्ड र उच्च माध्यमिक शिक्षा परिषद दुईटा संस्थाहरू मिलेर एउटा चाहिँ जुन किसिमको विद्यालय शिक्षाको अन्तिम रूपमा चाहिँ परीक्षा लिने, विद्यालय शिक्षाको परीक्षा तथा मूल्याङ्कनलाई चाहिँ गाइड गर्ने हिसाबले त्यो नेतृत्व गर्ने सन्दर्भमा राष्ट्रिय परीक्षा बोर्डको स्थापना भयो। र हामीले जुन हिसाबले राष्ट्रिय परीक्षा बोर्ड तात्कालीन रूपमा उपस्थित के अरे स्थापना भएको थियो, त्यसले समग्र नेपालको विद्यालय शिक्षाको परीक्षा तथा मूल्याङ्कनको सन्दर्भमा सरकारलाई पोलिसी दिने र त्यसपछि नेपालको परीक्षा र मूल्याङ्कनलाई कस्तो हिसाबबाट अगाडि बढाउने भन्ने सन्दर्भमा एउटा डिरेक्सन दिने र परीक्षाका यावत कुराहरूलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा जुन यो स्थापना भयो, त्यही सन्दर्भमा अहिलेसम्म आइपुग्दाखेरि त्यहाँ चाहिँ विगतमा जुन किसिमका काम कारबाहीहरू भए ती काम कारबाहीहरूलाई आधार लिएर अब अगाडि नेपालको सन्दर्भमा अब अगाडि यसको परीक्षा तथा मूल्याङ्कनलाई अगाडि बढाउने सन्दर्भमा आफ्ना केही विषयहरू मैले चाहिँ यो जुन हिसाबले यो छनौटको प्रक्रियाभित्र जुन जुन प्रक्रिया चाहिँ छनौट समितिले लोकसेवा आयोगको सम्मान्य अध्यक्षज्यूको अध्यक्षतामा बनेको अध्यक्ष जुन समिति थियो त्यसले गरेको थियो, त्यसमा केही मेरा विचारहरू चाहिँ छन्। म ओभरअल हिजो पनि म यो सिस्टमभित्र शिक्षा मन्त्रालय अन्तर्गतको सिस्टमभित्र बसेर आफ्ना कामहरू गरेर मेरा केही अनुभवले पनि केही नयाँ कुराहरू चाहिँ गर्न सकिन्छ। नेपालको परीक्षा व्यवस्थापन भन्ने कुराहरू, परीक्षा तथा मूल्याङ्कनले विद्यालयमा विद्यार्थीको चाहिँ सिकाइ उपलब्धिको कुराहरू, सिकाइलाई चाहिँ अपग्रेड गर्ने, सिकाइलाई चाहिँ सपोर्ट गर्ने कुराहरूमा परीक्षा तथा मूल्याङ्कनले त्यसलाई सहयोग गर्न आवश्यक छ। अहिले हामीले नेपालको सन्दर्भमा के गरेका छौँ त भन्दाखेरि विद्यार्थीहरूले जुन किसिमको कुराहरू सिके त्यो सिकाइलाई चाहिँ मूल्याङ्कन गर्ने कुराको लागि मात्रै यो पद्धति, हाम्रो चाहिँ परीक्षा पद्धति अगाडि बढेको छ। हामीले त के हो त भन्दाखेरि सिकाइको मूल्याङ्कन मात्रै होइन कि सिकाइलाई चाहिँ अगाडि बढाउने किसिमको कुराहरू र चाहिँ परीक्षा त मूल्याङ्कनले सिकाइलाई चाहिँ अपग्रेड कसरी गर्न सक्छ भन्ने विषयतर्फ पनि हामीले त्यतातर्फ पनि ध्यान दिन आवश्यक छ। त्यसो भएको कारणले पनि मैले चाहिँ जुन किसिमको मैले चाहिँ प्रस्ताव गरेको छु कतिपय विषयहरू, अहिले चाहिँ राष्ट्रिय परीक्षा बोर्ड जुन हिसाबले आइपुगेको छ, नेपालमा अझै पनि राष्ट्रिय परीक्षा बोर्ड एउटा स्वायत्त संस्थाको रूपमा स्थापना हुने भन्ने खालको कुराहरू जुन चाहिँ थियो, हिजोको चाहिँ जुन किसिमको डेस्टिनेसन, हिजोको चाहिँ भिजन जुन किसिमको थियो, अझै पनि त्यो खालको स्थापना हुन सकेको छैन। एउटा कुरो के हो भने सङ्घीयतापछि वास्तवमा सङ्घीय स्वरूपमा राष्ट्रिय परीक्षा बोर्डलाई सङ्घीय स्वरूपमा लाने कुराहरू चाहिँ हुन सकिरहेको अवस्था छैन। खास गरी के छ भने नीतिगत रूपमा व्यवस्था भएको कुराहरू कक्षा 12 को परीक्षा अथवा विद्यालय तहको अन्तिम परीक्षा चाहिँ माथिल्लो राष्ट्रिय परीक्षा बोर्ड मार्फत सञ्चालन हुने, कक्षा 10 को परीक्षालाई चाहिँ प्रदेशबाट सञ्चालन गर्ने र कक्षा 8 को चाहिँ परीक्षा के छ अन्तिम परीक्षा चाहिँ स्थानीय निकायले चाहिँ लिने भन्ने जुन किसिमको कुराहरू भयो, यो विषयमा चाहिँ अझै पनि यो बिचमा धेरै किसिमका उतार चढावहरू भए र हामीले त्यो लाइनको सिस्टम बसाल्न सकिरहेका छैनौँ कि वास्तवमा त्यो सिस्टम बसाल्नलाई त्यो ओभरअल चाहिँ पोलिसी गाइडेन्स गर्ने कुराहरूलाई राष्ट्रिय परीक्षा बोर्डले चाहिँ एउटा दिशानिर्देश गर्नुपर्ने कुराहरू हो र त्यो चाहिँ कुराहरू कतिपय कुराहरू चाहिँ हुँदाहुँदै पनि त्यो कुरा आइसकेको छैन।
यहाँको भिजनमा चाहिँ त्यो कुरो राख्नुभयो होइन,
त्यसले त्यो एउटा सङ्घीय स्वरूपमा कसरी लान सकिन्छ र कसरी चाहिँ लैजाने भन्ने सन्दर्भमा मेरो आफ्नो भिजन, मेरो दृष्टिकोणमा त्यो कुराहरू, किनभने हामी संविधानको मर्मलाई आत्मसात गर्न आवश्यक छ। त हामीले संविधान अनुसार तल्लो लेभललाई, विशेष गरी स्थानीय तहलाई क्यापेसिटेट गर्ने, क्षमता विकास गराउने, त्यसपछि प्रदेश, त्यसपछि केन्द्रले गर्ने जुन किसिमको चाहिँ सङ्घले गर्ने किसिमका कुराहरू छन्, यो विषयलाई चाहिँ एउटा मेरो एजेन्डाभित्र छ। अर्को मुख्य, सबैभन्दा मुख्य एजेन्डा त के हो त भन्दाखेरि हामीले चाहिँ विद्यार्थीहरूलाई अहिले जुन हिसाबले उनीहरूको मूल्याङ्कन गरेका छौँ, जुन हिसाबले स्तरीकरण गरेका छौँ, जसरी चाहिँ हामीले प्रमाणीकरण गरेका छौँ, उनीहरूले चाहिँ पाएको अङ्कलाई हामीले अहिले चाहिँ अक्षराङ्कन पद्धतिमा चाहिँ लगे तापनि उनीहरूको चाहिँ जुन किसिमको स्तरलाई हामीले चाहिँ प्रमाणीकरण गरेर दिएका छौँ, त्यो प्रमाणीकरण गर्ने किसिमको कुराहरूमा साँच्चै उनीहरूको चाहिँ ल्याकत अथवा उनीहरूको चाहिँ सम्पूर्ण कुराहरू उनीहरूमा भएको क्षमतालाई प्रमाणित गरेका छौँ कि छैनौँ। वास्तवमा हामी अहिलेसम्म हेर्दाखेरि हिजोको परिस्थितिमा हामीले चाहिँ अङ्क एउटा नर्म्समा राखेर 32 पायो भने पास हुने भन्ने हिसाबबाट हामीले जुन गरेका थियौँ, अहिले अक्षराङ्कन पद्धतिमा आइसकेपछि कतिपय सन्दर्भमा अङ्क नै दिए तापनि त्यसलाई अक्षराङ्कन पद्धतिसम्म ल्यायौँ र भर्खरै हिजो अस्तिको हिसाबले ग्रेडिङको कुरा गर्दा 35 अङ्कसम्म भन्दा माथि आउनेलाई मात्रै ग्रेडिङ गर्ने भन्ने खालको जुन डिसिजन भएर आइसक्यो, यहाँसम्म आइपुग्दा चाहिँ हामीले साँच्चै विद्यार्थीहरूको ओभरअल उनीहरूको पर्फर्मेन्सलाई हामीले चाहिँ त्यसको चाहिँ प्रमाणीकरण गर्ने, त्यसको चाहिँ साँच्चै मूल्याङ्कन गर्ने कुराहरू हामीले गर्न सकेका छैनौँ। विद्यार्थी कुनै तहबाट एक ठाउँ, एक तहबाट अर्को तहमा पुग्दा अथवा एउटा कक्षाबाट अर्को कक्षामा पुग्दा म कहाँ छु भन्ने कुराहरू विद्यार्थीले अझै थाहा पाइरहेको छैन। मैले यहाँनिर एउटा उदाहरणको रूपमा के भन्न चाहन्छु भने वास्तवमा अहिले एजुकेसन रिभ्यू अफिस जुन हाम्रो चलिरहेको छ र एजुकेसन रिभ्यू अफिसले नेसनल एसेसमेन्ट गरिरहेको छ र कक्षा 3 को, कक्षा 5 को र इभन कक्षा 10 को पनि यो चाहिँ जुन राष्ट्रिय जुन किसिमको मूल्याङ्कन गरिरहेको अवस्था चाहिँ छ हैन।
छ
त्यो मूल्याङ्कनबाट अहिले विद्यार्थीहरूको सिकाइ उपलब्धिलाई हामीले हेऱ्यौँ भने त्यो सिकाइ उपलब्धि हामीले हेर्दाखेरि 50% भन्दा माथि जान सकिरहेको छैन।
माथि जान सकेको
यो के हो त भन्दाखेरि त्यो जान नसक्नुको मुख्य कुराहरू किन यस्तो चाहिँ हुन भइराख्यो त भन्दाखेरि उनीहरूको चाहिँ स्तर जुन किसिमका उनीहरूले चाहिँ जुन किसिमका सक्षमताहरू उनीहरूले हासिल गर्नुपर्ने हो त्यो सक्षमताहरू हासिल गर्न सकेनन्। अब त हामीले गर्नुपर्ने कुराहरू के हो भने हजुर
अध्यक्ष, मैले यहीँनिर रोकेँ। यहाँले भन्नुभयो कि हामीले अहिलेसम्म मूल्याङ्कन मात्र गऱ्यौँ, यो सिकाइको उनीहरूको ल्याकत क्षमतालाई सँगसँगै जोडेर जानुपर्छ भन्ने एकदम मुख्य पोइन्ट यहाँले भन्नुभएको छ र शैक्षिक गुणस्तर परीक्षण केन्द्रलाई पनि ल्याएर जोड्नुभयो होइन।
हजुर एकदम हजुर हजुर
उनीहरूले गर्ने जुन मूल्याङ्कन र हाम्रो राष्ट्रिय परीक्षा बोर्डले लिने जुन जाँच परीक्षाको एउटा मूल्याङ्कन होइन, यो दुई खालको देखिन्छ होइन। यो दुईटालाई सम्मिश्रण गरेर लैजाने भन्ने यहाँको आशय हो अथवा के हो?
हजुर एकदमै एकदमै हामीले परीक्षाको स्तरीकरण गर्नु पर्यो। वास्तवमा भोलिको सन्दर्भमा हामीले सर्टिफिकेसन पनि गर्ने कुरा छ एकातर्फ त होइन, किनभने विद्यार्थीहरूलाई एउटा तह पास गरेपछि अर्को तहमा जानको लागि उनीहरूलाई सर्टिफिकेसन गर्ने कुरा विभिन्न देशका छन्। कतिपय सन्दर्भमा जुन हिसाबले चाहिँ बोर्डले सर्टिफिकेसन गर्छ त्यसभन्दा माथिल्लो तहमा जुन किसिमको भर्ना गर्नको लागि, जस्तै हामीले विद्यालय तहको परीक्षा पास गरिसकेपछि युनिभर्सिटीमा जानलाई योग्य छ भनेर हामीले चाहिँ सर्टिफिकेसन गर्छौँ, अथवा बजारमा जान योग्य छ भनेर हामीले सर्टिफिकेसन गर्छौँ, प्रमाणित गर्छौँ होइन।
प्रमाणीकरण गर्ने हो।
त्यो प्रमाणित गर्ने किसिमको कुराहरूलाई हामीले हेर्दाखेरि अहिले चाहिँ हामीले त्यो प्रमाणित गरेर एउटा नर्म्सको आधारमा त हामीले गऱ्यौँ होइन। हामी 32 अङ्क पाएपछि हिजोको परिस्थितिमा होइन, तर त्यो साँच्चै त्यसको ल्यागत बजारमा गएर अथवा युनिभर्सिटीमा गएर त्यो विषय चाहिँ पढ्न सक्ने कति क्षमता छ त, अरू किसिमका के के क्षमता राख्छ, के के क्षमता राख्छ भन्ने यो हो, यही कुरा छ यहाँनिर छ।
त्यो कसरी गर्ने होला त? जस्तो अहिलेको पद्धतिले त त्यो गर्न दिँदैन, यो पद्धतिमा सुधार कसरी गर्ने हो?
मेरो चाहिँ मैले जुन हिसाबले मेरो चाहिँ डेस्टिनेसन, मैले चाहिँ जुन किसिमको भिजन राखेको छु, त्यसैले के छ भन्दाखेरि परीक्षाको स्तरीकरणको कुराहरू छ। स्तरीकरणको कुरा हामीले भन्दा बित्तिकै त्यति सजिलो छैन। हामीले चाहिँ परीक्षाको स्तरीकरण भन्नुको अर्थ त्यो विद्यार्थीले चाहिँ हरेक चाहिँ सवालमा, विशेष उसको नलेजका कुराहरूमा, उसले चाहिँ अरू जुन किसिमका ज्ञानका कुराहरू, पछि चाहिँ उसको स्किलका कुराहरू, उसको एटिच्युड, उसले चाहिँ भोलि ऊ आफू कस्तो छ, हरेक कुराहरूमा उसका क्यारेक्टरका कुराहरू, यी विविध यावत कुराहरूमा उसलाई चाहिँ के छ भने नाप्ने, उसलाई जाँच्ने, म कहाँ चाहिँ मेरो हजुर
अलिक बुझिने भाषामा यसलाई कसरी भन्ने हो? म अझ म प्रश्न हुन चाहन्छु। यहाँले भन्नुभएको त्यो विविध बहुआयामिक पक्ष छ एउटा व्यक्तिको, बहुआयामिक पक्षलाई जाँच्ने, त्यसलाई कसी बनाउने, त्यो कसरी गर्ने त?
हजुर बहुआयाम गुड हजुर हो हजुर।
जस्तो विद्यालयबाट त्यसको हामीले जानकारी, त्यो अभिलेख के अरे तथ्याङ्कहरू लिने र त्यसलाई चाहिँ भोलि हाम्रो मापनमा, हाम्रो उत्तर पुस्तिका मात्र होइन, त्यसलाई पनि मापनको एउटा कसी बनाइन्छ भन्ने कुरो हो यहाँको स्तरीकरणको कुरो।
अब यस्तो, अब यहाँनिर के यो यसको अलिकति मैले के भन्न चाहेँ भने हामीले अहिले चाहिँ कक्षा 10मा र कक्षा चाहिँ 12मा हामीले लेटर ग्रेडिङ प्रयोग गरिरहेका छौँ होइन। लेटर ग्रेडिङ पनि के हो त भने उनीहरूले जुन किसिमको अङ्क पाए, हामीले उत्तर पुस्तिका जाँचेर त्यो अङ्क पाए, अङ्क 3 घन्टाको अङ्क पाए, त्यो अङ्क पाएर त्यो अङ्कलाई हामीले अक्षरमा परिणत गरेको मात्रै त्यति हो नि अहिले।
त्यो 3 घन्टेको मात्र छ, त्यो 3 घन्टेको मात्र छ, एकदम त्यति हो।
त्यसो भएको कारणले यतिले मात्रै हामीलाई चाहिँ ठिक छ, हामीले अन्तर्राष्ट्रिय रूपमा लेटर ग्रेडिङमा जानुपर्छ भन्ने किसिमको जुन कुरो छ त्यो कुरातर्फ त हामी मुभ त गऱ्यौँ, त्यो अगाडि त बढिरहेका छौँ, तर त्यसले चाहिँ हामी हाम्रो विद्यार्थीहरूको ल्याकत ठ्याक्क के छ, कस्तो छ होइन, ऊ चाहिँ कहाँ छ होइन, म चाहिँ कति कुराहरूमा म चाहिँ जान्ने भएँ अथवा ऊ मेरो चाहिँ बच्चा चाहिँ जान्ने भयो भनेर अभिभावकले भन्न सक्दैन।
छैन, आफैप्रति विश्वास भएन,
के हो त भने हामीले यो परीक्षा त्यो विश्वास छैन। त्यसैले हामीले गर्नुपर्ने कुरो के हो भने तल्लै तहदेखि कुनै पनि बालबालिका, कुनै पनि विद्यार्थीको हरेक ल्यागतलाई तल्लै कक्षादेखि चाहिँ मूल्याङ्कन गर्दै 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 गइसकेपछि माथिल्लो तहमा पुग्दाखेरि चाहिँ उसको चाहिँ के हो त भने कतिपय मूल्याङ्कनमा ऊ कमजोर भयो भने तल नै ऊ चाहिँ सर्टेन पोइन्टमा आएर चाहिँ उसले आफ्ना कमजोरीहरूलाई चाहिँ थाहा पाउँछ र त्यो थाहा पाइसकेपछि थाहा पाउनु पर्यो र त्यो थाहा पाएर अनि त्यसपछि म यो कुरामा कमजोर छु भनेपछि अनि अगाडि जाने किसिमको कुराहरूमा त्यसले आफूलाई सुधार्छ।
थाहा पाउनु पर्यो। त्यसो त यहाँ पूर्व सचिव पनि हुनुहुन्छ नेपाल सरकारको र लामो समयसम्म तत्कालीन शिक्षा विभागको महानिर्देशक पनि रहनुभयो।
त्यसैले यो हिसाबबाट जाने हो। हजुर
यहाँकै पालामा चाहिँ खास गरी हामीले निरन्तर मूल्याङ्कन पद्धति कक्षा 8 सम्म होइन त्यसलाई लागू गर्ने काम पनि भयो र त्यो क्यासको कुरो पनि त्यही हो, यहाँले जे भनिराख्नु भएको छ त्यो ल्याकतलाई परीक्षण गर्दै पनि जाने र त्यो गर्ने, तर त्यसलाई त्यसको निरन्तरता चाहिँ कक्षा 9बाट टुट्छ क्या, 9, 10 होइन अहिले 12 सम्म भनौँ, त्यो टुटिराखेको अवस्था छ।
हजुर हो हजुर हो हजुर हजुर।
अब त्यसलाई जोड्नको लागि यहाँले अहिले भनेको कुरो त्यही पद्धतिलाई हामीले निरन्तरता दिन खोजे हो कि अथवा यसमा
अब ठिक छ, एकदमै हजुरले भन्नुभयो त्यो पद्धति, यो चाहिँ आन्तरिक मूल्याङ्कनका कुराहरूमा निरन्तर विद्यार्थी मूल्याङ्कनका कुराहरू जुन आयो, त्यो निरन्तर विद्यार्थी मूल्याङ्कनभित्र के के कुराहरू चाहिँ मूल्याङ्कन गर्ने हो, त्यसको पोर्टफोलियो राखेर, त्यसको चाहिँ अभिलेख राखेर तलैदेखि चाहिँ यो विद्यार्थीमा कुन कुराहरू विकास हुँदै गएको छ, कुन कुराहरू ल्याकिङ छ, उमेरगत हिसाबले पनि र ती सम्पूर्ण कुराहरूलाई चाहिँ हेरेर हैन उसलाई चाहिँ फिडब्याक दिने, उसलाई सपोर्ट गर्दै गर्दै गइसकेपछि माथि पुगेपछि उसमा चाहिँ हरेक किसिमका चाहिँ बहुआयामिक चाहिँ कुराहरू चाहिँ विकास हुँदै जान्छन्।
तहगत उमेरगत हिसाबले त्यसको फरक हुँदै पनि जान्छ।
त्यो कुराहरूलाई सैद्धान्तिक हिसाबले जुन राम्रो छ भनेर हामीले भन्छौँ, वास्तवमा अरू कन्ट्रीहरूमा हामीले हेर्दाखेरि साँच्चै क्यास जुन किसिमको छ नि त्यो राम्रो देखिएको पनि छ। र इभन हामीले नेपालकै कन्टेक्स्टमा हामीले हेऱ्यौँ भने पनि कतिपय सामुदायिक विद्यालयहरू अथवा कतिपय चाहिँ प्राइभेट चाहिँ निजी विद्यालयहरू, हरेक कतिपय विद्यालयहरूमा त्यो कन्टिन्युस एसेसमेन्ट सिस्टमलाई अक्षरशः पालन गरेको छ र राम्रो गरेको छ। अबको कन्टेक्स्ट के हो त भने हामी अल्टिमेटली हामीले हेऱ्यौँ न, हाम्रो चाहिँ परीक्षा प्रणालीको कुराहरू, हाम्रो पाठ्यक्रमको कुराहरू, हाम्रो शिक्षण सिकाइका कुराहरू होइन, हामीले चाहिँ टिचिङ लर्निङ मेथोडोलोजी जुन किसिमको चाहिँ कसरी सिकाइरहेका छौँ, यी सम्पूर्ण कुराहरू एक अर्कामा जोडिएका विषय हुन्। चाहिँ कुरो।
अझै पनि अध्यक्षज्यू, म कसरी भन्ने कुरो यहाँले भन्नु, यो बाह्य परीक्षा माथिबाट लिने परीक्षा हो राष्ट्रिय परीक्षा बोर्डले, व्यक्तिको बहुआयामिक तरिकाको बहुआयामिक पक्षलाई मूल्याङ्कन गर्ने र यो परीक्षाको स्तरीकरण गर्ने जुन कुरो गर्नुभएको छ, यसलाई बुझिने तरिकाले भन्दाखेरि अब 3 घन्टे परीक्षामा मात्र हुँदैन है।
हजुर हजुर हजुर,
राष्ट्रिय परीक्षा बोर्डले चाहिँ 3 घन्टे परीक्षाको आधार बनाउँदैन, व्यक्तिको बहुआयामिक पक्षलाई पनि मूल्याङ्कनको रूपमा त्यसलाई समेट्छ र त्यसरी मूल्याङ्कन गर्छ भन्नु खोज्नुभएको नि होइन?
एकदमै मैले चाहिँ यहाँनिर अलिकति भन्नै पर्ने कुरो छ। यो चाहिँ त कक्षा 10 को होइन, कक्षा 12 को, कक्षा 8 को अहिले चाहिँ जुन किसिमको हामीले तिनवटा लेभलमा हामीले चाहिँ एकदम जुन किसिमको चाहिँ एउटा स्थानीय तहले गर्ने, अर्को चाहिँ प्रदेशले चाहिँ गर्ने र अर्को चाहिँ केन्द्रले सङ्घीय तहबाट गर्ने भनेर जुन भन्यौँ, यो खालको सिस्टम बनाउँदाखेरि 3 घन्टाकोले यो त 3 घन्टाको पनि मतलब सर्टेन टाइमको पनि एसेस गर्न त पर्यो, त्यो कुरो त पर्यो, तर त्यसमा चाहिँ अरू किसिमका आन्तरिक मूल्याङ्कनका कुराहरू होइन, धेरै कुराहरू चाहिँ हो नहुने, जोडिँदै जोडिँदै आउँछन् र अनि त्यसपछि जान्छ।
त्यो नै 100 पूर्णाङ्क नहुने भयो, 100 पूर्णाङ्क 3 घन्टा नै नहुने भयो होइन? त्यसरी जोडिने
त्यसैले ओभरअल मूल्याङ्कन त्यसरी यो अनुसारको कार्ययोजना बन्छ।
भनेपछि यो अनुसारको कार्ययोजना बन्ने भयो अब होइन? अहिले चाहिँ अब हुन त भर्खरै आउनुभएको छ होइन, तैपनि यहाँले बाहिरी हिसाबले पनि हेर्नुभएको छ, बाहिर रहँदाखेरि पनि, अहिले पदभन्दा बाहिर रहँदाखेरि पनि हेर्नुभएको छ र विभिन्न तहमा रहेर सुझाव पनि दिँदै आउनुभएको छ। अहिले यो विद्यालय परीक्षाको पद्धतिमा ठ्याक्कै समस्या चाहिँ के देख्नुभएको छ? 1 2 3 यसलाई अलिक छोटोमा भन्नुपर्छ, के देख्नुभएको छ?
होइन, यस्तो छ, विद्यालय परीक्षा पद्धतिमा समस्या त हामीले अहिलेसम्म जुन किसिमको हामीले घोक्छौँ, के अरे शिक्षकले चाहिँ जुन कुराहरू घोकाउनुहुन्छ त्यो घोकेको कुराहरू चाहिँ परीक्षामा आउँछ भन्ने चाहिँ विद्यार्थीको मानसिकता अहिलेसम्म त्यही हो नि। त्यसैले हामी चाहिँ के हो त भन्दाखेरि परीक्षामा चाहिँ साँच्चै उसको ल्याकत जाँच्ने कुरो चाहिँ उसले कण्ठ गरेको कुराहरू परीक्षामा लेख्यो भने ऊ चाहिँ राम्रो भयो। हामीले अहिलेसम्मको कुरा यही हो।
ऊ त पात्र हो, मैले पद्धतिकै कुरो गर्दैछु, प्रणालीमा
पात्र पद्धतिको कुराहरूमा हामीले चाहिँ त्यो पद्धतिलाई चेन्ज गर्न हामी व्यवहारमा जति कुरा सैद्धान्तिक रूपले हामीले चाहिँ कुराहरू भनेका छौँ त्यो सैद्धान्तिक कुराहरूलाई व्यवहारमा ठ्याक्कै हामीले परिवर्तन गर्न सकेनौँ। त्यसो भएको हुनाले यो परिवर्तन गर्नको लागि अब अहिले चाहिँ हामी सबै कुरो केन्द्रबाट चाहिँ हामीले परिवर्तन गर्छौँ भनेर हुँदैन। जबसम्म स्थानीय तहबाट विद्यालय तहदेखि नै त्यसको आत्मसात गर्ने, त्यसलाई ओन गर्ने, त्यसलाई चाहिँ आत्मसात गर्ने कुराहरू जबसम्म हुँदैन र साँच्चै विद्यालयमा शिक्षक र विद्यार्थीको बिचमा चाहिँ नजिक चाहिँ भएर चाहिँ जुन किसिमको कुरा हुँदैन त्यसरी चाहिँ
त्यो त हुँदै हो, तर यो बढार्दाखेरि त माथिबाट बढाएपछि सफा हुन्छ भन्ने कुरो छ नि।
होइन। माथिबाट बढार्दा सफा हुने हो, तर पोलिसीगत कुरा, गाइडेन्सको कुरा, फ्रेमवर्कको कुरा माथिले दिने हो, तर गर्ने कुराहरू त एकदम क्लासरुमभित्र हो। म चाहिँ एकदमै यहाँनिर चाहिँ म यो कुनै कुरामा कन्फ्युज छैन।
तैपनि अघि यहाँले भन्नुभएको जुन खालको नीति ल्याउने स्तरीकरणको जुन कुरो गर्नुभएको भयो, त्यो चाहिँ अहिलेको ऐनले पनि दिइहाल्ने अवस्था छैन।
हजुर,
यहाँहरू त्यो स्वाट्टै अगाडि बढ्ने अवस्था पनि छैन। ऐनहरू सुधार गर्नुपर्ने होला, यहाँहरूको प्रस्ताव जानुपर्ने होला होइन? नीतिगत हिसाबले र ऐनको हिसाबले पनि त त्यो स्पष्ट हुनु पर्यो नि।
होइन होइन, परीक्षाको स्तरीकरण गर्ने कुराहरू अहिलेको ऐनले छेक्दैन होइन। यो एउटा कुरा कि हामीले त्यसमा चाहिँ काम गर्न सक्छौँ र विगतमा पनि यसको आधारहरू कतिपय तयार भइरहेको अवस्था पनि छ होइन। तर के हो त भन्दाखेरि राष्ट्रिय परीक्षा बोर्डलाई पूर्ण स्वायत्त रूपले चाहिँ काम गर्ने सन्दर्भमा कतिपय ऐनमा चाहिँ केही प्रावधानहरू थप्नुपर्ने कुराहरू चाहिँ छन्, त्यो किसिमको कुराहरू छ। तर हामी परीक्षाको स्तरीकरण गर्ने किसिमको कुराहरूमा अहिले भइरहेकै जुन किसिमका कुराहरू चाहिँ छन् यसले चाहिँ पनि काम गर्न सक्छ। तर पनि मलाई के लाग्छ भने यो चाहिँ के हो त भने राष्ट्रिय परीक्षा बोर्ड भनेको एउटा नेसनल रूपमा विश्वका चाहिँ जुन किसिमका बोर्डहरू छन् त्यो बोर्डसँग चाहिँ कम्पिटिसनमा जान पर्ने नेपालको एउटा मात्रै यसको चाहिँ स्ट्रेन्थ चाहिँ के छ भने एउटा मात्रै बोर्ड भएको कारणले अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो बोर्डको चाहिँ कम्तीमा नेपालको चाहिँ एचएससी के अरे नेपालको चाहिँ एनइबी भनेपछि चाहिँ माथि चाहिँ आउन सक्ने बनाउनको लागि त हामी चाहिँ त्यो मेहनत त गर्नै पर्यो नि।
त्यो ऱ्याङ्किङमा पनि पर्नु पर्ला।
म पूर्ण विश्वस्त छु।
म समस्यालाई अझै खोतल्न चाहन्छु।
ठिक छ हजुर।
यहाँले भन्नुभयो अघि विद्यार्थीको एउटा चाहिँ घोकन्ते कुरोको कुरो ल्याउनु भयो। यो कुनै बेला यो कक्षा 12 को चाहिँ यो मार्कसिट चाहिँ नक्कली बनाउने कुनै गिरोह चाहिँ अहिले पनि सक्रिय छ। अनि त्यसै गरी बोर्डभित्रैबाट चाहिँ प्रश्नपत्रहरू बाहिर आउने, आउट गर्ने त्यो खालको प्रवृत्ति चाहिँ बेला बेला भइराखेकै हो। अब यसलाई रोक्न सकिएला? यहाँ नेतृत्वमा आउनुभएको छ,
होइन, यो कुराहरूलाई मैले त एकदमै स्ट्रङली प्रष्ट साथ चाहिँ के भन्छु भने हामी त्यो खालको सर्टेन सेक्युरिटी सिस्टम, मतलब यहाँले भन्नुभयो अब हामीले म्यानुअल्ली धेरै कुराहरू गरेर अब सम्भव छैन। अब के छ भन्दाखेरि हरेकले चाहिँ ओपन के भइरहेको छ भन्ने चाहिँ एउटा सूचना सबैलाई चाहिँ थाहा पाउनु पर्ने हुन्छ। विद्यार्थीहरू अहिले चाहिँ हुम्लाबाट जुम्लाबाट काठमाडौँ आएर अनि मात्रै मार्कसिट लैजाने अथवा चाहिँ प्रमाणपत्र लाने किसिमको कुरो होइन। अहिले कतिपय कुराहरू त विभिन्न चाहिँ प्रदेश प्रदेशबाट चाहिँ पाउने किसिमको अवस्था पनि आएको छ। तर अब के हो त भने सूचना तथा सञ्चार प्रविधिलाई पूर्ण उपयोग गरेर त्यो खालको चाहिँ एउटा सिस्टम डेभलप गरेर एउटा अटोमेसन पुरा चाहिँ त्यो खालको सिस्टमलाई अटोमेटिक रूपले जेनेरेट गरेर कहीँ कसैले कुनै ठाउँहरूमा पनि त्यस्तो खालको होइन गलत कामहरू चाहिँ गर्न नसकिने अवस्था सिर्जना गर्नै पर्छ। हामीले चाहिँ
त्यो तर त्यो बनिराखेको छैन र न गुनासो आइरहेको छ।
यहाँले चाहिँ भन्नुभयो त्यस्तो गुनासो चाहिँ आइरहेको चाहिँ छ भनेर चाहिँ जुन किसिमको भन्नुभयो, कहीँ
गुनासो मात्र होइन, तथ्य पनि बाहिरिएको छ।
कतै त्यस्तो खालको कुराहरू चाहिँ भएको छ भने त्यो लाइनमा हामीले चाहिँ त्यो मुख्यत परीक्षाका कुरामा दुईवटा कुराहरू छ। एउटा मैले अघि नै भने स्तरीकरणको कुरा एउटा सबभन्दा मुख्य। दोस्रो कुरो के छ भन्दाखेरि यो सूचना तथा सञ्चार प्रविधि जुन किसिमको चाहिँ छ त्यसलाई पूर्ण उपयोग गरेर अहिलेको जमानामा त्यसको पूर्ण उपयोग गरेर हामीले हरेक कुरालाई डिजिटाइज गर्ने र त्यो किसिमको सर्टिफिकेसन त्यो किसिमको सुनिश्चित गर्ने।
भनेपछि त्यो कुरो सुनिश्चित गर्नुहुन्छ यहाँहरूले, त्यो विश्वसनीयता होइन।
हजुर,
अब चाहिँ अब उपरान्त चाहिँ त्यो स्थापित हुन्छ,
त्यो कुराहरू चाहिँ त्यो विश्वसनीयता चाहिँ सुनिश्चित गर्ने कुराहरूमा परीक्षा बोर्डले चाहिँ काम गर्छ। नेसनल एक्जामिनेसन बोर्डको अहिले चाहिँ 10 वर्षे रणनैतिक योजना नेसनल एक्जामिनेसन बोर्डले तयार पारिसकेको छ र मैले कतिपय कुराहरू हेर्दाखेरि त्यो नेसनल एक्जामिनेसन बोर्डका रणनैतिक योजनाहरू जति छन् ती योजनाहरूलाई फेरि पनि रिभ्यू गरेर र मेरो आफ्नो किसिमको जुन किसिमको प्लान मैले जुन किसिमको दृष्टिकोण चाहिँ मैले दिएको छु, जुन किसिमको भिजन राखेको छु, त्यो भिजनमा चाहिँ आम सरकारवालाहरू वास्तवमा हामीले मेरो भिजन मात्रै लागू गर्ने, मेरो भिजनलाई चाहिँ अगाडि ल्याउने हो कि सरकारवालाको चाहिँ सुझावलाई चाहिँ अहिलेको कन्टेक्स्टमा, अहिलेको ग्लोबल कन्टेक्स्टमा समेत र नेपालको आफ्नै परिवेशमा समेत हेरेर त्यसलाई सुधार गर्दै जाने हो।
प्लान र स्पिरिट भनौँ न,
र मैले सुधारको कुरा भने कहिलेकाहीँ कतिपय सन्दर्भमा सुधारले मात्रै पुग्ने अवस्था देखिँदैन, एउटा रेडिकल चेन्ज पनि आवश्यक छ। नेपालको कन्टेक्स्टमा हामी आमूल परिवर्तन पनि आवश्यक छ।
आमूल परिवर्तनै हुनु पर्यो। यहाँ अघि प्रसङ्गमा कुरो पनि उठाउनुभयो, हुम्लाबाट आउने होइन, बाहिरबाट आउनुपर्ने, ताप्लेजुङदेखिको आउनुपर्ने यस्तो प्रसङ्ग पनि छ नि। जस्तो अहिले यो राष्ट्रिय परीक्षा बोर्डको अगाडिपट्टि काउन्टरमा अब यो फारम भर्नको लागि अनि शुल्क तिर्नको लागि अनि अब अरू प्रमाणपत्र लिनकै लागि पनि एकदमै लाइन लागेर बस्नुपर्ने। अनि तर हामी सङ्घीयताको कुरो गरिरहेका छौँ, प्र्याक्टिस गरिरहेका छौँ होइन। त्यसलाई हाम्रो आन्तरिक सुशासनको कुरो पनि आउँछ यसमा।
हजुर,
यसलाई पनि त यहाँले एस्योर गर्न सक्नुहुन्छ होला, अबको दिनमा त्यो लाइन बस्नुपर्छै पर्दैन।
मैले भने अब अहिले एस्योर भनेर मैले अहिले सबै कुरो टाकटुक्क हरेक होइन हुने कुरा त मैले चाहिँ भन्न मिल्दैन।
डिजिटलाइजको कुरो पनि गर्नुभयो अघि,
डिजिटलाइज भइसकेपछि त्यो कुराहरू सम्भव हुन्छ। र दोस्रो कुरा यहाँले भने जस्तै हामीले धेरै कुराहरूमा अनलाइन सिस्टम बनाउन चाहिँ पर्छ कि हामी अहिलेको जमानामा विद्यार्थीहरू बाहिर बाहिरबाट चाहिँ फेरि हरेक कुराहरू सर्टिफिकेट लिनको लागि चाहिँ यहीँ आउनुपर्ने प्रणाली जुन हुन्छ नि त्यो कुराहरू चाहिँ हामीले क्यान्सल गर्नुपर्छ कि हामीले हरेक ठाउँहरूमा अनलाइन सिस्टम उहाँहरूले चाहिँ त्यहीँबाट जिल्लाबाटै आफ्नो ठाउँबाटै चाहिँ निवेदन दिन पाओस्। त्यो निवेदन दिएको चाहिँ त्यसपछि चाहिँ त्यसको रेस्पोन्स चाहिँ होइन यसले एनइबीले चाहिँ तत्काल चाहिँ आउन नपरोस्, तत्काल चाहिँ रेस्पोन्स गर्न सकोस्, यो खालको जुन किसिमको चाहिँ परिपाटी बनाउनु पर्ने हो, यो खालको सिस्टम बनाउनु पर्ने हो।
शुल्क तिर्नकै लागि यहाँ आउनु नपरोस्,
अघि नै मैले भने कि यो सिस्टम अटोमेसन जुन किसिमको हरेक विषय हरेक कुराहरूलाई त्यो हिसाबले चाहिँ नगएसम्म, किन अरू ठुल्ठुला चाहिँ यसरी यो इक्जामिनेसन सिस्टम एकदम सेन्सिटिभ कुरा हो नि, त्यसैले यस सन्दर्भमा खास गरी जुन किसिमका प्रक्रियाहरू छन्, प्रशासनिक कुराहरू छन्, ती प्रशासनिक कुराहरूलाई एकदम सरल, सहज र आम चाहिँ नागरिकको, आम चाहिँ जुन किसिमको सेवाग्राहीको चाहिँ सम्म पुग्राउने कुराहरूमा त पहिलो प्रायोरिटी चाहिँ दिनुपर्छ र त्यस लाइनबाट चाहिँ अगाडि बढ्नुपर्छ। यहाँले चाहिँ भन्नुभयो कि जुन लाइन लाग्ने चाहिँ जुन सिस्टम छ, अहिले पनि वास्तवमा त्यहाँ लाइन लाएर शुल्क तिरिसकेपछि शुल्क तिरेको चाहिँ केही घन्टामा चाहिँ सर्टिफिकेट दिने सिस्टम त यहाँ छ होइन, त्यो खालको कुराहरू चाहिँ रहेछ। तर अब चाहिँ के हो त भने यहीँ आएर चाहिँ लाइन लाउन नपर्ने, एकदमै तल होइन आउने, यहाँ आउन नपर्ने सिस्टम चाहिँ डेभलप चाहिँ अवश्य गर्नुपर्छ र यो कुराहरूलाई चाहिँ धेरै अप्ठ्यारो स्थिति पनि मलाई लाग्दैन।
दार्चुलादेखि पनि आउनुपर्ने, ताप्लेजुङबाट पनि आउनुपर्ने अवस्था छ। अब अलिकति नीतिगत कुरोमै जाउँ। अहिले एसईको सन्दर्भलाई धेरै मान्छेलाई त्यो एउटा प्रश्न पनि धेरै मान्छेमा प्रश्न उठेको छ। यो एसई चाहिँ जस्तो अहिले कोभिड-19 को कारणले विद्यालयले आन्तरिक मूल्याङ्कनको आधारमा एसईको नतिजा पनि बाहिर आयो होइन।
हजुर
अब अहिले पनि हामी कोभिड सङ्क्रमणको खतराबाट बाहिर छैनौँ, तर पनि अब राष्ट्रिय परीक्षा बोर्डले अब एसई उसैले प्रमाणीकरण गर्दै आइराखेकै छ होइन।
अहिलेसम्म हजुर
संसदको शिक्षा तथा स्वास्थ्य समितिले के भन्यो भने यो एसई काम छैन, अहिले यसलाई खारेज गरिदिँदा हुन्छ, कक्षा 10 सम्म विद्यालयले नै मूल्याङ्कन गर्दा हुन्छ, अन्तिम तह भनेको 12 हो, 12लाई हेर्दा पुगिहाल्यो नि भन्ने कुरो हो। अहिले सम्भव छ?
यस्तो छ। अब यसमा चाहिँ यहाँलाई मैले भने कि मलाई लाग्छ संसदको जुन समितिले, अब म त्यहाँ कुरो त भइरहेको छैन, मैले समितिले खास कुरो के भने हामी संविधानको स्पिरिट जुन छ नि, त्यो संविधानको स्पिरिट अनुसार चाहिँ अगाडि बढ्नु पर्यो भनेर चाहिँ सायद मन्त्रीज्यूलाई त्यो खालको चाहिँ मन्त्रालयलाई त्यो खालको चाहिँ निर्देशन चाहिँ संसदीय समितिले दिएको हो। यसलाई चाहिँ हामीले विद्यालय तहको एक्जिट भनेर जुन कक्षा 12 को भन्यौँ, कक्षा 12 को परीक्षा विद्यालय तहको एक्जिट परीक्षा हो र त्यसलाई चाहिँ नेसनल एक्जामिनेसन बोर्डले माथिबाट हेर्छ। र मलाई के लाग्छ भने अहिलेसम्म शिक्षा ऐन मतलब शिक्षा नीतिभित्र यो कक्षा 10 को परीक्षा प्रदेशले लिने भन्ने खालको कुरो अहिलेसम्मको हाम्रो चाहिँ ऐन नियममा चाहिँ अहिलेसम्म विद्यमान रहेको विषय हो र कक्षा 8 को अन्तिम परीक्षा चाहिँ स्थानीय सरकारले लिने भनेर रहेको विषय हो र त्यो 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 प्र्याक्टिसमा चाहिँ कक्षा 8 को परीक्षाको लागि चाहिँ प्र्याक्टिसमा आयो, प्र्याक्टिसमा आइसक्यो।
तर व्यवहारमा त प्रदेशले पनि लिइराखेको अवस्था छैन, छ, प्र्याक्टिसमा छ।
तर कक्षा 10 को परीक्षालाई चाहिँ हिजैदेखि चाहिँ के थियो त भने एसएलसी परीक्षा विभिन्न प्रदेशहरूले के अरे मतलब चाहिँ निर्देशनालयहरूले लिने भनेर चाहिँ गर्दा गर्दै पनि त्यो हुन सकेन होइन, र अहिले चाहिँ प्रदेशले लिने भने पनि त्यो हुन सकेन, प्र्याक्टिसमा आउन सकेन। प्र्याक्टिसमा आउन नसकेको हुनाले केन्द्रले लिइरहेको छ। तर मैले चाहिँ आफ्नो कुराहरू
अझ अहिले त्योभन्दा अगाडि बढेर त प्रदेशले मात्र, प्रदेशले किन बरु विद्यालयले नै मूल्याङ्कन गरोस् भन्ने कुरो आइरहेको छ।
अब चाहिँ त्यो विद्यालयले नै मूल्याङ्कन गरोस् भन्ने सन्दर्भमा हामीले शिक्षा ऐनको प्रावधानलाई त्यो लाइनबाट हामीले लग्यौँ भने त्यो गर्न जान चाहिँ पर्छ। र अहिले सङ्घीय शिक्षा ऐनले त्यो कुरालाई चाहिँ गाइडेन्स गर्छ, क्लियर गर्छ, तर नीतिगत रूपमा चाहिँ केन्द्रमा राख्नु पर्दैन भन्ने कुरो अलरेडी छ।
भनेपछि सङ्घीय शिक्षा ऐनलाई कुर्नुपर्ने भयो।
त्यसैले म चाहिँ के हो त भने यो चाहिँ जुन किसिमको परीक्षा छ केन्द्रमा राख्नुपर्छ भन्ने मान्यता छैन, तलैतिर जानुपर्छ भन्ने मान्यतामा छु। तर
सङ्घीय शिक्षा ऐन ड्राफ्टिङ भइरहेको छ होइन, ड्राफ्ट भइरहेको छ होइन।
ड्राफ्ट भइरहेछ भन्ने खालको कुराहरू सुनिएको छ।
त्यहाँ चाहिँ जस्तो यहाँले यो परीक्षा बोर्डको तर्फबाट यो आवश्यक छैन, यो जुन हिसाबको यहाँहरूको स्पिरिट छ अहिले तल्लै तहबाट जाने, त्यसरी जाँदा हुन्छ हामी कक्षा 12लाई मात्र हेर्छौँ भन्ने हिसाबले यहाँहरूको सुझाव पनि त जान सक्ला।
हजुर होइन, यो अहिले त म हिजो म चाहिँ बोर्डमा आएको छु, बोर्डको मिटिङ चाहिँ बस्छ होइन, र मिटिङले चाहिँ एउटा जान्छ। तर मेरो व्यक्तिगत चाहिँ एउटा बोर्डको अध्यक्षको हैसियतले मेरो दृष्टिकोण के हो त भने हामी कतिपय कुराहरूलाई चाहिँ केन्द्रमा चाहिँ समातेर राख्ने होइन, केन्द्रमा ग्रास्प गर्ने होइन।
ग्राप गर्ने पक्षमा होइन,
तर त्यो भन्दैमा चाहिँ अब के हो त भने परीक्षा चाहिँ हुँदैन, परीक्षा खारेज हुन्छ भन्ने चाहिँ विषय चाहिँ होइन। अब भर्खरै ऐनको ड्राफ्ट भइरहेको छ भन्ने खालको कुराहरू छ। यो ऐनको ड्राफ्ट हुँदाखेरि यो विषयलाई चाहिँ हामीले यो सङ्घीयताको मर्मभन्दा बाहिर नजानुहोस् भनेर चाहिँ स्पष्ट निर्देशन यही दिएको हो भन्ने मलाई लाग्छ। र हामीले चाहिँ यो विषयलाई एकदमै ऐनमा चाहिँ हामीले चाहिँ ती हिसाबबाट सङ्घीयताको मर्म अनुसारको चाहिँ कुराहरूलाई चाहिँ ऐनमा राख्न चाहिँ आवश्यक छ।
कक्षा
त्यसो भयो भनेदेखि मात्रै हामी व्यवस्थित रूपमा एउटा चाहिँ सिस्टममा जानुपर्छ, सिस्टमभन्दा बाहिर त हामी जान सक्दैनौँ नि।
जान सकेन।
त्यसैले त्यो लाइनबाट जानुपर्छ भन्ने मेरो मान्यता छ।
कक्षा 11 को चाहिँ अङ्कलाई यो ग्रेड सिटमा, अब 11 र 12 को दुइटैको आउने गर्थ्यो ग्रेड सिटमा होइन?
हजुर,
मार्कसिट भन्थ्यो पहिला, होइन, अहिले ग्रेड सिट पनि भन्छौँ। त्यसमा अहिले 11 को चाहिँदैन भन्ने कुरो पनि आएको छ नि, यो 12 को मात्र हुने भन्नुको अर्थ के हामीले 12 कोलाई मात्र हेर्छौँ भन्ने कुरो हो?
11 को सन्दर्भमा पनि के छ भने विद्यालयले धेरै कामहरू चाहिँ गरिरहेको अवस्था चाहिँ छ होइन। हामीले 11 कोलाई जोड्ने भनेर पहिला भनेका थियौँ, बिचमा चाहिँ नजोड्ने भन्ने खालको कुरा आयो। तर ऐन नियमहरूमा ती किसिमका कुराहरूलाई ठ्याक्कै चाहिँ फर्मल्ली चाहिँ राखेका छैनौँ। तत्कालीन चाहिँ अस्थायी प्रोभिजन त्यही मौन छ।
ऐन त यसमा यो सन्दर्भमा मौन नै छ, ऐन
त्यसैले हामी यी विषयहरूलाई अबका चाहिँ जुन किसिमका नियमहरूमा, ऐन नियमहरूमा स्पष्ट गरेर चाहिँ नगएका कारणले धेरै किसिमका कुराहरू क्लियर भएका छैनन्। मान्छे के अरे धेरै आम नागरिकहरूलाई चाहिँ कन्फ्युजन छ। यहाँले भन्नुभयो कि कतिपय सन्दर्भमा परीक्षा हुन्छ कि हुन्न भन्ने खालको कन्फ्युजन, कतिपय ठाउँमा चाहिँ कहाँबाट हुन्छ भन्ने कन्फ्युजन, यी किसिमका कुराहरूलाई त एकदम ऐन नियममा स्पष्ट गरेर नगएसम्म हुँदैन। त्यसैले अहिले चाहिँ के हामीलाई चाहिँ के चाहिँ मौका छ भने हामीले सङ्घीय शिक्षा ऐन ल्याएका छैनौँ होइन। त्यसबाहेक अरू ऐनहरू पनि, सङ्घीय शिक्षा ऐन मात्रै होइन, उच्च शिक्षा ऐन, त्यसबाहेक चाहिँ अरू प्राविधिक तथा व्यावसायिक शिक्षा जुन किसिमको ऐन भयो, तर त्यसबाहेक कतिपय स्वायत्त निकायहरूले बनाउनु पर्ने चाहिँ जुन किसिमका ऐनहरू हुन्छन्, यी किसिमका ऐनहरूमा चाहिँ स्पष्ट प्रावधान गरेर स्पष्ट व्यवस्था गरेर जान पर्छ, यो अवसर हो र त्यो जान पर्छ भन्ने खालको कुराहरू जुन किसिमको संसदीय समितिले त्यसलाई स्पष्ट रूपले चाहिँ कुरा गरेको छ, यसलाई यो लाइनबाट जानु भन्ने खालको निर्देश गरेको छ मन्त्रालयलाई, त्यो खालको कुरा मलाई लाग्छ।
मौका यही पनि हो, अवसर पनि हो नि, हजुर। अब यसमा यहाँले अघि जुन म फेरि त्यही कुरोलाई समाउन चाहन्छु, स्तरीकरणको कुरो, र त्यसमा खास गरी व्यक्तिको बहुआयामिक पक्षलाई मूल्याङ्कन गरेर अबको राष्ट्रिय परीक्षा बोर्डले त्यो खालको परीक्षा पद्धतिलाई अपनाउँछ भन्ने यहाँले स्पष्ट रूपमा भनिसक्नु भएको छ।
हजुर हजुर
तर यहाँ के देखिएको छ अहिले पनि यो चेन हुन्छ नि, यो परीक्षाको चेन, जस्तो कक्षा 1 देखि कक्षा 12 सम्म हामीले हिसाब गरौँ, त्यहाँ चाहिँ अन्तर सम्बन्ध हुन्छ कि एउटा तहदेखि अर्को तहमा जाँदै गर्दाखेरि त्यो एउटा तह र अर्को तह बिचको सम्बन्ध हुने भयो होइन। त्यो चाहिँ त्यो चेन कता कता फुस्किएको जस्तो छ। जस्तो यहाँलाई मैले अघि भने कक्षा 8 सम्म क्यासको छ, कन्टिन्यू एसेसमेन्ट सिस्टम, त्यो जुन त राम्रोसँग लागू त हुन सकेको छैन, तथापि हाम्रो नीतिमा त्यो छ होइन।
हजुर,
अब 9बाट फेरि एक खालको छ, यसलाई एक अर्कामा समन्वय गर्ने, एक अर्कामा चाहिँ त्यो चेन जोड्ने, अन्तर सम्बन्धित बनाउनको लागि चाहिँ हाम्रो होमवर्क गर्नु पुगेको छ कि छैन होइन, त्यो हुनुपर्ने हो कि
होइन, त्यो त एकदमै आवश्यक छ, एकदमै हुनुपर्ने। नेसनल एक्जामिनेसन बोर्डको म्यान्डेट, नेसनल एक्जामिनेसन बोर्डले चाहिँ गर्ने काम ओभरअल चाहिँ तल्लो तहदेखि माथिसम्म चाहिँ परीक्षा प्रणालीको आमूल चाहिँ परिवर्तन गर्नको लागि कस्तो खालको पोलिसी बनाउने हो, त्यस ब्रिजिङ त्यो कसरी चाहिँ जोड्ने हो भन्ने खालको कुराहरू त राष्ट्रिय के अरे यो परीक्षा बोर्डले चाहिँ त्यो खालको पोलिसी वर्कआउट गर्छ र त्यो पोलिसी वर्कआउट गरिसकेपछि सरकारले चाहिँ त्यो पोलिसीलाई चाहिँ जुन हिसाबले लागू गर्छ र त्यो लागू गरिसकेपछि त्यसको ब्रिजिङ माथि तल्लो तह चाहिँ विद्यालय तहको चाहिँ आधारभूत शिक्षा, त्यसपछि चाहिँ माध्यमिक शिक्षा कसरी माध्यमिक शिक्षापछि चाहिँ त्यो ल्याडर त्यो खालको चाहिँ हुन्छ।
ब्रिजिङ हुनु पर्यो नि त्यहाँ, ब्रिजिङ ल्याडर यस दुईवटा दुई किसिमकै छ नि।
र हामीले चाहिँ अघि मैले एउटा इन्डिकेसन गरेँ कि त्यो ब्रिजिङ ल्याडरको कुराहरूमा बिचबिचमा चाहिँ हामीले चाहिँ के आवश्यक छ भने अब कुन तह कुन कक्षामा चाहिँ बच्चाहरूको विद्यार्थीहरूलाई चाहिँ जुन किसिमको स्तरीकरणको कुरा उठाइराख्नु भएको छ, कुन कक्षामा चाहिँ स्तरीकरण चाहिँ गर्ने होइन, स्तरीकृत परीक्षा गर्ने, स्तरीकृत परीक्षा गरेर विद्यार्थीहरूलाई चाहिँ कुन ठाउँ कुनमा चाहिँ आफ्नो चाहिँ योग्यता अथवा आफ्नो चाहिँ क्षमता के छु म भनेर चाहिँ हेर्न लगाउने त्यो खालको कुराहरू हामीले गर्छौँ। अहिले चाहिँ ओभरअल के छ भने कक्षा 3 को जुन जसरी अहिले चाहिँ के अरे यो एजुकेसन रिभ्यू अफिसले गरिरहेको छ, कक्षा 3 को, कक्षा 5 को, कक्षा 8 को होइन, कक्षा 10 को पनि होइन, 12 सम्म, यसरी यो लाइनमा चाहिँ हामीले चाहिँ हरेक चाहिँ एउटा कुनै कक्षापछि हामीले चाहिँ त्यो स्तरीकृत परीक्षा चाहिँ गरेर त्यस लाइनमा विद्यार्थीको चाहिँ एसेस गर्दै अगाडि चाहिँ बढ्ने हो र त्यस हिसाबले चाहिँ अगाडि चाहिँ जाने।
अब विद्यार्थीको प्रमाणपत्रमा चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्रले औँल्याएको, उसले पत्ता लगाएको फाइन्डिङ्स र राष्ट्रिय परीक्षा बोर्डले गरेको मूल्याङ्कनको त्यसलाई सम्मिश्रण गरेर त्यो खालको चाहिँ मूल्याङ्कन हुन्छ भनेर बुझ्ने हो।
अब यो खालको यो हिसाबबाट अहिले जसरी त्यो सिस्टम चलिरहेको छ होइन, र चाहिँ नेसनल एक्जामिनेसन बोर्डले चाहिँ जुन हिसाबले चाहिँ नेसनल चाहिँ एक्जामिनेसन लिइरहेको छ, त यो एक अर्काको चाहिँ समन्वय त आवश्यक छ होइन। त्यसै यो समन्वयात्मक हिसाबले हामीले चाहिँ यहाँलाई फेरि पनि मैले भने कि अहिले चाहिँ जुन किसिमको स्ट्यान्डर्डाइज टेस्ट चाहिँ गर्ने किसिमका कुराहरूतर्फ नै हाम्रो चाहिँ मुख्य चाहिँ ध्यान त्यतातर्फ जान आवश्यक छ। र त्यसरी चाहिँ भयो भनेदेखि मात्रै बल्ल चाहिँ के छ भने हामीले अहिलेको चाहिँ जुन किसिमको अर्को चाहिँ मैले अक्षराङ्कन पद्धतिको कुरा पनि अघि उठाएँ। हामीले अहिले अक्षराङ्कन पद्धति चाहिँ जुन गरिरहेका छौँ त्यो रियल चाहिँ अक्षराङ्कन पद्धतिमा लैजानु पर्यो। हामीले तलदेखि नै विशेष गरी बच्चाहरूको विद्यार्थीहरूको जुन किसिमले अहिले हामीले सर्टेन 3 घन्टाको चाहिँ परीक्षा लिएर अङ्कन गरेर अनि यो चाहिँ यो ग्रेडको भनिरहेका छौँ होइन। त्योभन्दा पनि हामीले चाहिँ विद्यालयको कक्षा कोठाभित्रैदेखिको मूल्याङ्कनलाई हामीले जोडेर लाने सिस्टम चाहिँ डेभलप गर्न आवश्यक चाहिँ छ।
गर्नु पर्यो। अब यो हुन चाहिँ यहाँले कति त्यो उत्तर दिन मिल्ने हो होइन, पाठ्यक्रम विकास केन्द्रले दिएला, तर यो सिङ्गल ट्र्याकको जुन हामीले पाठ्यक्रम लागू गर्छौँ 1 देखि 12 सम्मको कुरो गरिराखेका छौँ, तर कक्षा 11 र 12 लाई चाहिँ अहिले पनि सङ्कायगत अभ्यास भइराखेको छ। त्यहाँनिर हामीले ब्रिजिङ कहाँनिर खोज्ने?
होइन, यो त हिजोको चाहिँ जुन किसिमको लिगेसी होइन अहिलेसम्म चाहिँ आइरहेकै हो। हामी यसको प्र्याक्टिस अझै हामी चाहिँ भर्खरै सुरुवात गरेका छौँ, त्यसैले यसलाई चाहिँ ठ्याक्कै प्र्याक्टिसमा लान र होइन, सङ्कायगत चाहिँ होइन कि हामीले चाहिँ 1 देखि 12 सम्मको जुन किसिमको पाठ्यक्रमलाई माथिसम्म 12 सम्म पुर्याएर एक माथिसम्म पुर्याएका छौँ अहिले होइन।
सङ्कायगतमा त लानु भएन नि यसलाई, एकमुखता हुनु पऱ्यो।
त्यो चाहिँ त्यो कुराहरूलाई चाहिँ कक्षा 10 पछि हिजो सङ्कायगत थियो 11, 12, अब अहिले चाहिँ हामीले विषयलाई चाहिँ जुन कोर विषयहरू, ऐच्छिक विषयहरू होइन जुन किसिमले छुट्याएका छौँ तिनै विषयहरूको आधारमा अगाडि लैजाने हो। त त्यसलाई चाहिँ हामी यो पाठ्यक्रम परीक्षा होइन को चाहिँ एकदमै समन्वयात्मक चाहिँ एकदमै राम्रो सम्बन्ध चाहिँ आवश्यक छ। र त्यस हिसाबले किनभने परीक्षा लिने एउटा छ, अब कतिपय सन्दर्भमा मैले यहाँ अहिले चाहिँ कुरो नउठाउँ, जस्तै ग्रिड बनाउने कुराहरू पाठ्यक्रम विकास केन्द्रले गरिरहेको छ, परीक्षा लिने अर्कोले गरेको छ, यहाँको आपसी समन्वय चाहिँ आवश्यक छ त्यसभित्र। र यहाँले चाहिँ भनेको जुन किसिमको अझै पनि सङ्कायगत कुराहरू चाहिँ उठे भन्ने यो यसलाई त यो प्र्याक्टिसलाई हिजोको कुरा चाहिँ अहिलेसम्म आइरहेको हो, त्यो प्र्याक्टिस चाहिँ हुनु हुँदैन। किनभने अब होइन त्यो किसिमको जुन जुन लाइनबाट पाठ्यक्रमलाई 12 सम्म नै विद्यालय शिक्षाको चाहिँ होइन सिङ्गल ट्र्याक चाहिँ भनेर गएका छौँ, त्यस लाइनबाट पनि जानु पर्यो, अगाडि जान सक्छौँ।
सिङ्गल ट्र्याकको कुरो छ। अब हामी अन्तिम अन्तिम अवस्थामा आएका छौँ कार्यक्रम। राष्ट्रिय परीक्षा बोर्ड स्वयं उसको आन्तरिक सुशासन प्रशासनमा चाहिँ जहिले पनि पेचिलो प्रश्न छ, त्यसलाई सुधार्नको लागि यहाँले केही सोच्नुभएको छ?
एकदमै यो चाहिँ राष्ट्रिय परीक्षा बोर्ड चाहिँ हिजो उच्च माध्यमिक शिक्षा परिषद र अनि एसएलसी बोर्ड जुन थियो त्यसको चाहिँ संयुक्त एउटा चाहिँ होइन हिसाबबाट चाहिँ राष्ट्रिय परीक्षा बोर्ड भएको छ। विद्यालय तहको परीक्षा हिजोको जनशक्ति छ होइन, छ हिजोको जनशक्ति चाहिँ छ।
त्यहाँ हिजोकै जनशक्ति रहेको अवस्था छ,
हिजोको जनशक्ति अहिलेसम्म आइपुग्दा चाहिँ कतिपय कर्मचारीहरूका आफ्ना होइन पेसागत समस्याहरू चाहिँ छन्। किनभने पेसागत भन्नाले पनि जुन किसिमको चाहिँ
कतिपयमाथि प्रश्नहरू पनि उठेका छन्, सङ्गीन प्रश्नहरू पनि उठेका छन्।
के को लागि के भन्दाखेरि हिजो नियुक्ति चाहिँ जुन किसिमले भयो, मतलब साँच्चै त्यो किसिमको कुराहरूमा साँच्चै जुन किसिमको परीक्षाका कुरा, पाठ्यक्रमका कुरा होइन, र यो विषयमा चाहिँ योग्यता अथवा प्रशासन मात्रै हो कि यो धेरै किसिमका कुराहरू कुन एक्सपर्टिज हो भन्ने खालको कुराहरू पनि जुन किसिमको थिए होइन। एउटा ब्युरोक्रेटिक सिस्टममा गएको चाहिँ एउटा कुराहरू छ, कतिपय संस्थाहरू त्यहाँनिर चाहिँ त्यहीँबाट चाहिँ नियुक्ति भएको कुराहरू भएको कारणले यी किसिमका कुरा उठेका हुन्। तर अहिलेसम्म चाहिँ त्यहाँका कर्मचारीहरूको अनुभव होइन, यो सम्पूर्ण कुरालाई हेरेर हामीले जुन किसिमका कर्मचारीहरूको वृत्ति विकासका कुराहरू पनि छन्, यी सम्पूर्ण यावत विषयहरूलाई चाहिँ हेरेर र त्यसभित्रको पारदर्शीका कुराहरू पनि छ।
एउटा त्यो उता फेरि चाहिँ त्यहाँभित्रको पारदर्शिताको कुरो पनि छ।
हामीले चाहिँ के हो त भनेदेखि त्यहाँभित्रका कर्मचारीहरूको मनोबल वृद्धि पनि गर्ने, क्यापासिटी पनि वृद्धि गर्ने र हरेक हिसाबले जुन जुन किसिमको क्यापासिटी छ होइन कर्मचारीको, त्यो क्यापेसिटी बढाउने र चाहिँ साँच्चै हामीले गर्नुपर्ने कामहरू चाहिँ के छ राष्ट्रिय परीक्षा बोर्डभित्र, ती कामहरूलाई चाहिँ इफिसियन्टली चाहिँ अगाडि लान सक्ने हिसाबबाट कर्मचारीलाई तयार गर्नुपर्छ।
बोर्ड आफैलाई विकेन्द्रित गर्ने योजना छ संरचनागत हिसाबले,
र संरचनागत हिसाबले चाहिँ हामी के हो त भने बोर्डका धेरै कुराहरूलाई सबै कुराहरू केन्द्रले मात्रै गर्न त सक्दैन होइन।
छोटोमा एकदम
त्यसो भएको कारणले पनि बोर्डले चाहिँ विभिन्न ठाउँहरूमा आफ्ना चाहिँ जुन किसिमका चाहिँ सञ्जालहरू छ त्यो सञ्जाल चाहिँ आवश्यकै छ, तर त्यो सञ्जाल चाहिँ कसरी राख्ने भन्ने खालको कुरामा हामीले ONM survey गरेर यो लाइनबाट जानुपर्छ भन्ने लाइनको कुराहरू क्लियर
प्रदेशगत हिसाबले नै हामीले विस्तार गर्छौँ यसलाई, होइन?
त्यो हिसाबले गरेपछि हामी चाहिँ ONM survey गरेर कसरी जाँदा उपयुक्त हुन्छ भन्ने कुराहरू गरेपछि मात्रै हामी त्यसलाई चाहिँ अगाडि लैजान सक्छौँ। र अहिलेको चाहिँ जुन किसिमको स्ट्रक्चर छ, अहिले प्रदेशहरूमा पनि विभिन्न ठाउँहरूमा चाहिँ शाखा कार्यालयहरू छन्, अहिले केन्द्रमा पनि छ। र अब चाहिँ परीक्षाका चाहिँ अरू किसिमका कुराहरू कतिपय प्रदेशले गर्ने किसिमको कुरो छ, यसका आफ्नै चाहिँ शाखा कार्यालयहरू छन्, कसरी म्यानेज गर्ने होइन, स्थानीय तहसम्म कसरी चाहिँ सेवा पुर्याउने, कसरी चाहिँ फ्यासिलिटेसन गर्ने, किन फ्यासिलिटेसन गर्ने काम चाहिँ यो नेसनल इक्जामिनेसन बोर्डको हो होइन, तर खास गरी आफै चाहिँ एक्जिक्युसन गर्ने काम चाहिँ होइन तल गएर। त्यसैले यो विषयमा चाहिँ हामीले ओभरअल चाहिँ यसको रिस्ट्रक्चरिङ कसरी गर्ने भन्ने खालको कुराहरू ओएनएम सर्वे गरिसकेपछि हामीले यसको चाहिँ फाइनल कुराहरू गर्नेछौँ।
हजुर,
अहिले मैले चाहिँ ठ्याक्कै यहाँनिर चाहिँ बोलिसकेपछि त्यो कुराहरूलाई चाहिँ होइन आम पब्लिकमा म बोल्छु, तर त्यो कुराहरू चाहिँ ओएनएम सर्वे गर्दा फरक आयो भने त अप्ठ्यारो पर्छ।
भन्ने कुरो भन्नु।
त्यसैले मैले के कुराहरू भन्न चाहेँ यहाँलाई भनेदेखि कतिपय विषयहरूमा कतिपय कुराहरू स्पष्ट देखिएका कुराहरू छन्, हामीलाई जसरी चाहिँ स्तरीकरण गर्ने किसिमको कुराहरू परीक्षालाई होइन स्तरीकृत गर्ने कुरा, त्यसपछि चाहिँ आइसिटीको उपयोग गरेर चाहिँ सूचना तथा सञ्चारको प्रविधिलाई चाहिँ बनाउने किसिमको कुरा, अरू किसिमका चाहिँ व्यवस्थापकीय पक्षका कुराहरू।
हजुर, त्यो भइहाल्यो,
र अब यसलाई चाहिँ मैले अघि नै भने कि संविधानको सङ्घीयताको मर्मअनुसार यसको रिस्ट्रक्चर गर्ने भन्ने जुन किसिमको कुराहरू छ, यसलाई चाहिँ ओएनएम सर्वे गरेर पनि आम चाहिँ सुझाव सल्लाह के अरे विशेष गरी चाहिँ स्टेक होल्डर्सको सुझाव समेत लिएर यसलाई अगाडि बढाउनुपर्छ।
छँदैछ।
त्यो कुराहरू चाहिँ हामीले केही दिनपछि चाहिँ सार्वजनिक गर्नेछु। मैले चाहिँ यो कुरा यहाँसँग राखेँ।
अन्तिममा अरूभन्दा फरक, यहाँभन्दा अगाडि पनि नेतृत्व विभिन्न व्यक्तित्व आउनुभयो राष्ट्रिय परीक्षा बोर्डको। 4 वर्षपछि राष्ट्रिय परीक्षा बोर्डबाट बाहिर निस्किँदै गर्दा महाश्रम शर्माले यो काम चाहिँ उल्लेखनीय गर्नुभयो भनेर जनताले भन्न पाउने र यहाँले म यो गर्न सक्छु भन्ने कुरो एकदम छोटोमा भनिदिनुहोस् न।
दुईटा कुरा एकदम अहिले अरू धेरै कुरा मैले भने, दुईटा कुरा, परीक्षालाई एकदमै स्तरीकृत गर्ने र स्तरीकृत परीक्षा प्रणाली स्थापित गरेर यो बोर्डलाई कम्तीमा चाहिँ धेरै अन्तर्राष्ट्रिय बोर्डको दाँजोमा एकदमै सम्मानित बनाउने कुरा एउटा, यो स्तरीकरणको कुरा एकदम अनिवार्य रूपले गर्ने कुरा एउटा।
सम्मानित बनाउनु, एक
दोस्रो कुरो के छ भन्दाखेरि सूचना तथा सञ्चार प्रविधिको चाहिँ आइसिटीको प्रयोग गरेर यसका हरेक काम कारबारलाई चाहिँ अटोमेसन मतलब अटोमेटिक सञ्चालन हुन सक्ने बनाउने र त्यसमा चाहिँ कुनै पनि सेवाग्राहीहरूले चाहिँ हरेक समस्याको लागि केन्द्रमा आउन नपर्ने र यो केन्द्र चाहिँ उसले चिन्न नपरोस्। उसले चाहिँ के छ भने विद्यालय आफ्ना शिक्षक गुरुहरू चाहिँ चिनोस्, स्कुल चाहिँ चिनोस्, राष्ट्रिय परीक्षा बोर्ड कहाँ छ उसले चाहिँ राष्ट्रिय परीक्षा बोर्डले आफ्ना काम कारवाहीहरू एकदमै चाहिँ सहजीकरण यो हिसाबबाट चाहिँ जाने।
उसले सहजीकरण मात्र गर्दैछ भनेर बुझ्नु पर्यो।
यो खालका मुख्य गरेर दुईटा कुरा चाहिँ मैले एकदमै कमिटमेन्टका साथ चाहिँ भने र अरू विषयहरू पनि धेरै छन् हामीले केही गर्न सक्ने, तर यो कुराहरूमा सबै एउटा टिमवर्क हो र हामीले चाहिँ त्यो लाइनबाट हामी अगाडि बढाउँछौँ।
गर्ने
म यो कुरा
तुरुन्तै नीतिगत केही निर्णय गर्दै हुनुहुन्छ? तुरुन्तै
तुरुन्तै चाहिँ नीतिगत अहिले चाहिँ के छ भने हामी यो परीक्षाको बोर्डको मिटिङ बसिसकेपछि हामीले केही कुराहरू नयाँ कुराहरू चाहिँ अगाडि ल्याउन खोजिरहेका छौँ र त्यो विषयहरूलाई चाहिँ अब भर्खरै चाहिँ यो परीक्षाको कुरा आइरह्यो नि, अब यो परीक्षाको त डिसिजन आउँछ नि होइन, केही निर्णय त दिनु पऱ्यो नि।
जस्तै
आम पब्लिकमा चाहिँ एसएलसी एसई परीक्षा खारेज भन्ने शब्द आएको छ नि, यो शब्द मैले अघि नै भने यो शब्द चाहिँ एउटा सङ्घीयतालाई डिसेन्ट्रलाइज गरौँ, खास गरी संविधानको मर्मअनुसार यो चाहिँ के अरे यो जुन किसिमको राष्ट्रिय शिक्षा ऐन बनोस् भन्ने खालको कुरा चाहिँ हो, मैले यो इन्डिकेसन गरेँ। तर हामीले चाहिँ के हो त भने कतिपय कुराहरूलाई तुरुन्तै डिसिजन गर्नुपर्ने स्थिति छ नि। अब यो परीक्षाको कुराहरू, यो परीक्षा चाहिँ कसरी लिने भन्ने खालको कुरो आम नागरिकले, आम विद्यार्थीहरूले चाहिँ थाहा पाउनु परेको छ नि।
थाहा पाउनु पर्यो।
हामी तुरुन्तै चाहिँ यो परीक्षा बोर्डको बैठक बसिसकेपछि, राष्ट्रिय परीक्षा बोर्डको बैठक बसेपछि यो कुरालाई हामीले सार्वजनिक गर्छौँ।
हस्, यहाँले धेरै कुराहरू बताउनु भएको छ, आफ्नो योजनाहरू सुनाउनु भएको छ। यहाँको कार्यकाल सफल रहोस्, यहाँलाई हार्दिक शुभकामना छ।
हस्, धन्यवाद।
आजको विशेष कुराकानीमा हुनुहुन्थ्यो राष्ट्रिय परीक्षा बोर्डका नवनियुक्त अध्यक्ष डाक्टर महाश्रम शर्मा। उहाँ अनि तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सुझाव र प्रतिक्रियाका लागि अनुरोध गर्दछौँ। सुझावका लागि info@ejg.org.np तथा info@ncnepal.org.np मा इमेल गर्न सक्नुहुनेछ। हवस् त, शिक्षा पत्रकार समूह शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल र हिमालय टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम बहसमा शिक्षाको नयाँ अङ्क लिएर अर्को साता आउने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट म सुदर्शन सिग्देल सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्।
नमस्कार।